तात्यो दल मिलनको माहौल, चुनावी गणितले नजिकिँदै दल एक अर्कालाई अस्वीकार गर्ने, सिद्धान्तमै दूरी देखाउने दल तथा नेताहरू समेत एउटै ठाउँमा। सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम रहेको नेकपाका संयोजक दाहालको भनाई। सञ्जालमा रमाएर देश कब्जा गरेको ठान्नेहरू विरुद्ध उभिनुपर्ने धारणा। राष्ट्रिय सभा निर्वाचनले संसदको शक्ति सन्तुलनसँगै दलहरू बीचको राजनैतिक गठबन्धनको दिशा पनि तय गर्ने संकेत, समीकरणको प्रयासमा दलहरू। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन र उनकी पत्नी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, 15 वर्ष जेल सजायको माग। र खिलजी युवा क्लब नवौं NBA volleyball championship अन्तर्गत क्वार्टर फाइनलमा प्रवेश, महिलातर्फ एफईएफलाई हराउँदै पुलिस क्लब क्वार्टर फाइनलमा। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा देखिएको पुनर्संरचनाले सम्भावनै नदेखिएका राजनीतिक कित्ताहरूलाई एकै मोर्चामा ल्याइदिएको छ। हिजोसम्म एक अर्कालाई अस्वीकार गर्ने विचार र सिद्धान्तमै दूरी देखाउने दल तथा नेताहरू समेत अहिले चुनावी गणितका कारण एउटै दल मार्फत चुनावमा जाने तयारी थालेका छन्। आगामी 21 फागुनमा तोकिएको निर्वाचनलाई केन्द्रमा राखेर दलहरूबीच गठबन्धन, सहकार्य र तालमेलको क्रम तीव्र बनेको छ। चुनाव नजिकिँदै जाँदा नेपाली राजनीतिमा विचारभन्दा जित प्राथमिकतामा पर्न थालेको स्पष्ट संकेत देखिन्छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि घोषणा भएको निर्वाचन आउन अब लामो समय बाँकी छैन। सुशासनका पक्षमा भएको उक्त आन्दोलनले नेपाली राजनीतिमा देखिएको पुनः संरचनाले धेरै दलहरूलाई एक ठाउँमा ल्याइदिएको छ। कतिपय विचार र सिद्धान्त मिल्ने दलहरू एकता गरेर शक्ति आर्जन गर्न खोजेका छन्। यद्यपि उनीहरू विगतमा पदीय लाभहानीको भागबण्डा नमिल्दा छुट्टिएका थिए। भुइँ मान्छेका मुद्दाभन्दा निकै पर पुगेको भनेर आलोचना खेप्न बाध्य उनीहरू एक ठाउँमा आएर भए पनि शक्ति आर्जनको प्रयासमा छन्। कतिपय भने सम्भावनै नदेखिएका राजनीतिक कित्ताहरूलाई समय निर्वाचनको माहौलले एकै मोर्चामा ल्याइदिएको छ। नयाँ भनिएका दलहरू समेत आफ्नो वैचारिक पहिचान भन्दा सिट संख्या र सत्ता समीकरणमै केन्द्रित देखिएका छन्। यही कारण आम नागरिकमा नेपाली राजनीति कुन दिशातर्फ जाँदैछ भन्ने जिज्ञासा र आशंका दुवै बढेको छ। एकातिर नयाँ अनुहारको अपेक्षा, अर्कातिर वैचारिक स्पष्टताको खोजीबीच राजनीति अघि बढ्दा समानुपातिक सूचीमा देखिएको प्रतिनिधित्वले समेत प्रश्न उठाएको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूका परिवारहरू सूची बाहिर पर्दा केही व्यवसायी र कलाकारको उल्लेखीय उपस्थिति भने राजनीतिक प्राथमिकतामाथि गम्भीर प्रश्न खडा गर्ने अवस्थामा पुगेको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले नेपाली राजनीतिमा नयाँ मात्र होइन, अनपेक्षित समीकरणहरू जन्माएको छ। आन्दोलनका बेला फरक फरक धारमा उभिएका, कहिले नजिक नदेखिएका दल र नेताहरू अहिले एउटै चुनावी मोर्चामा आइपुगेका छन्। आगामी 21 फागुनमा हुने निर्वाचनलाई लक्ष्य गर्दै दलहरूबीच सहकार्य र एकता निर्माणको दौड चलेको छ। नेपालमा चुनाव लागेपछि दलहरू मिल्ने चलन नयाँ होइन, तर यसपटकको विशेषता भनेको विचार, सिद्धान्त र पृष्ठभूमि नै फरक भएकाहरूको पनि सहज मिलन हो। वाम, दक्षिण र मध्यमार्गी धारका दलहरू समेत साझा उम्मेद्वार तालमेल र गठबन्धनमा जुड्नुले राजनीतिलाई व्यावहारिक भन्दा पनि अवसरवादी बनाउँदै लगेको राजनीतिका जानकारहरूको मत छ। त्यसो त नयाँ भनिएका दलहरूबाट फरक राजनीतिक संस्कारको अपेक्षा गरिएको थियो, तर उनीहरूको गतिविधि हेर्दा पनि पुरानै दल सरह चुनाव जित्ने रणनीतिमा सीमित देखिन्छ। वैचारिक बहस, दीर्घकालीन एजेन्डा र संरचनागत सुधार भन्दा सिट संख्या र सत्ता पहुँच मुख्य लक्ष्य बनेको राजनीतिका जानकारहरूको भनाइ छ। राजनीतिक दलहरूले समानुपातिक तर्फका लागि बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्। ती सूचीले समावेशिता र प्रतिनिधित्वको सवालमा थप बहस जन्माएको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूका परिवारका सदस्यहरूलाई अधिकांश नयाँ भनिएका दलले समेत समेट्न नसक्नुले आन्दोलनको भावनाप्रति दलहरू कति इमान्दार छन् भन्ने प्रश्न उठाएको छ। बरु बन्द सूचीमा केही ठूला व्यवसायीका आफन्त र कलाकारहरूको संख्या उल्लेखीय देखिनुले राजनीतिमा प्रभाव, पहुँच र प्रचार क्षमताको महत्त्व झन बढ्दै गएको संकेत गर्छ। यसले राजनीतिक प्रतिनिधित्व जनआन्दोलनको बलिदान भन्दा पनि आर्थिक र सामाजिक प्रभावसँग जोडिँदै गएको आलोचकहरूको भनाइ छ। राजनीतिक सुझबुझ भएका नागरिकहरू नयाँ अनुहारहरू रोज्ने कि स्पष्ट विचार र सिद्धान्त खोज्ने भन्ने दुविधामा छन्। अनुहार फेरिए पनि सोच र कार्यशैली नफेरिए राजनीतिमा गुणात्मक परिवर्तन सम्भव नहुने उनीहरूको तर्क छ। जेनजी आन्दोलनले उठाएको परिवर्तनको आकांक्षा अहिलेको चुनावी समीकरणमा कतिको सम्बोधन हुन्छ भन्ने प्रश्न पनि यथावत नै छ। राजनीति केवल चुनावी अङ्कगणितमा सीमित रहिरह्यो भने आन्दोलनले मागेको संरचनागत परिवर्तन फेरि पनि पछाडि पर्ने जोखिम रहन सक्ने चुनौती उत्तिकै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पछिल्ला दुई दिनमा भएको राजनीतिक एकताले नेपाली राजनीतिमा नयाँ शक्ति सन्तुलनको संकेत देखिएको छ। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ बीच बनेको सहमतिले रासोपाको नेतृत्व, भावी प्रधानमन्त्रीको आकांक्षा र आन्तरिक शक्ति समीकरणलाई स्पष्ट मात्र होइन, जटिल पनि बनाएको छ। यो एकता सम्भावना र चुनौती दुवै बोकेर आएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाह बालेन्द्र कुलमान घिसिङलाई पार्टीमा समेट्दै नेपाली राजनीतिमा नयाँ धक्का दिएको छ। दुई दिनमै भएको दुई सात बुँदे सहमतिले रासोपाको नेतृत्व संरचना, चुनावी रणनीति र भावी सत्ताको सपना स्पष्ट पार्ने प्रयास गरेको देखिन्छ। तर यही स्पष्टताभित्र भविष्यका जटिल प्रश्नहरू पनि लुकेका छन्। सबैभन्दा पहिला नेतृत्व संरचना हेरौं। सहमति अनुसार रवि लामिछाने पार्टी सभापति रहनेछन्। प्रतिनिधि सभा निर्वाचनपछि बालेन शाह संसदीय दलको नेता र रासोपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। रवि पछिको वरीयतामा कुलमान घिसिङलाई राखिएको छ। त्यसपछि उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले छन्। सतहमा हेर्दा यो संरचना सन्तुलित देखिन्छ। तीन फरक पृष्ठभूमिका, तीन फरक ब्रान्ड बोकेका पात्रहरू एकै फ्रेममा अटाइएका छन्। तर राजनीतिमा कागजी सन्तुलन र व्यावहारिक सन्तुलन सधैँ एउटै हुँदैन। रवि लामिछाने पार्टीको संस्थापक र मुख्य ब्रान्ड हुन्। बालेन शाह सहरी मतदाता र जेन्जीको आकर्षण हुन्। कुलमान घिसिङ सुशासन, इमान्दार प्रशासक र विकासको प्रतीक मानिन्छन्। यी तिनैको महत्व बराबर देखिए पनि शक्ति अभ्यास बराबर नै हुन्छ भन्ने ग्यारेन्टी छैन। बालेनसँग आइतबार भएको सहमति र कुलमानसँग सोमबार भएको सहमतिले पार्टीको नाम रासोपा, चुनाव चिन्ह घन्टी र झण्डा पनि रासोपाकै रहने र केन्द्रीय कार्यालय पनि रासोपाकै नै यथावत राख्ने निर्णय गरेको छ। कुलमान पक्षले पहिला बलिरहेको बत्ती चुनाव चिन्हको अडान राखे पनि अन्ततः छाड्नुले रविको संस्थागत पकड बलियो रहेको देखाउँछ। यसले पार्टीभित्र अन्तिम निर्णय शक्ति अझै पनि रविकै हातमा केन्द्रित छ भन्ने संकेत दिन्छ। तर सोमबारको सहमतिमा बालेनले खेलेको भूमिकाले नयाँ राजनीतिक चाल देखाएको छ। सुरुमा रविसँग मात्रै मिलेको बालेनले अर्को दिन कुलमानलाई पनि साथ लिएर आए। यसरी कुलमानलाई रवि पछिको वरीयतामा पुर्याउनु केवल उदारता मात्र होइन, रणनीति पनि हो। रविमाथि सहकारी ठगी सम्बन्धी गम्भीर मुद्दा अदालतमा विचाराधीन छन्। यदि कानुनी अडचनले रविको राजनीतिक यात्रामा ब्रेक लाग्यो भने पार्टीभित्र स्वाभाविक रूपमा दोस्रो शक्ति केन्द्र सक्रिय हुन्छ। त्यो अवस्थामा कुलमानको वरीयता निर्णायक बन्न सक्छ। यसले बालेनका लागि पनि सुरक्षित विकल्प तयार गर्छ। प्रधानमन्त्री बन्ने आकांक्षा बालेनको भए पनि त्यो निर्वाचन परिणाममा निर्भर छ। बहुमत नआएसम्म उनको भूमिका भावीमै रहने सीमित रहन्छ। यस्तो अवस्थामा पार्टीभित्र आफ्नो प्रभाव कायम राख्न कुलमान जस्तो लोकप्रिय र प्रशासकीय छवि भएको व्यक्तिलाई बलियो स्थानमा राख्नु बालेनको दीर्घकालीन चाल मान्न सकिन्छ। अर्कोतर्फ रवि र कुलमानबीच पछिल्लो समय देखिएको तिक्तताले पनि यो शक्ति सन्तुलनलाई संवेदनशील बनाएको छ। चितवनमा देखिएको नोकझोकपछि कुलमान बालेनसँग नजिकिनु र अन्ततः रासोपामै फर्किनु आन्तरिक दबाव र बाह्य सम्भावनाको परिणाम हो। आन्तरिक दबाव र बाह्य सम्भावनाको परिणाम हो। यसले भविष्यमा पार्टीभित्र दुई शक्ति केन्द्र बन्ने जोखिम पनि बोकेको छ। साझा घोषणामा जेनजी आन्दोलन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, योग्यतामा आधारित राजनीति र 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्य उल्लेख छ। यी नाराहरू आकर्षक छन्, तर चुनावी कार्यान्वयनमा चुनौती छ। तीन बलिया व्यक्तिबीच स्पष्ट कार्यभिजन, निर्णय प्रक्रिया र विश्वास कायम हुन सकेन भने यी लक्ष्य नारामै सीमित हुन सक्छन्। रासोपामा बनेको यो शक्ति सन्तुलनको अवसर र जोखिमको सङ्गम हो। यदि नेतृत्वबीच समन्वय भयो भने रासोपा वैकल्पिक राजनीतिक शक्तिको रूपमा अझ सुदृढ हुन सक्छ। तर महत्वाकांक्षा, कानुनी जटिलता र आन्तरिक प्रतिस्पर्धा हाबी भयो भने यही सन्तुलन पार्टीका लागि भविष्यको टकरावको बिउ पनि बन्न सक्छ। नेपाली राजनीतिले अब रासोपाको यो प्रयोगलाई नजिकबाट निहाल्नेछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको छ। दाहालले दशकौं लडाईँ गरेर त्याग र तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको हो। अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भनेको जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजेको उहाँले बताउनुभयो। दाहालले सहर बजारमा गरे जस्तो हल्ला सत्य नभएको र जनतामा अहिले पनि नेकपा र आफूहरूले गरेको पार्टी एकताप्रति सकारात्मक भाव रहेको जस्तो आफूहरूलाई महसुस भएको धारणा राख्नुभयो। उहाँले सामाजिक सञ्जालमा हल्ला गरे जस्तो परिस्थिति अहिले नरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले सूचना प्रविधिको प्रभाव, प्रभुत्व, स्वामित्व, प्रतिक्रियावादी शक्तिहरूको हातमा रहेको र उनीहरूले चाहे जस्तै गरी प्रयोग भइरहेको बताउनुभयो।
त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ हो हल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो हो हल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है। सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ।
उहाँले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले काङ्ग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको बताउनु भएको छ। अध्यक्ष ओलीले एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू दलले सरकार बनाउने नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताउनुभयो। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै ओलीले घैटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चाबन्दीले सिंहलाई कुनै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाटै फैसला हुने दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई सफल पार्नका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन रहेकाले यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले अब मुलुकले अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गर्नुभयो। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिँदै उहाँले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री कार्कीले प्रसाईलाई शान्ति कायम राख्न आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र उपहार प्रदान गर्नुभएको थियो। सो क्रममा प्रसाईले आफूहरूको विभिन्न मागप्रति प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले वर्षौंदेखि काम नगरेर रुग्ण ठेक्का तोड्नु बाध्यता रहेको बताउनु भएको छ। मन्त्री घिसिङले काम गरिएन भने कारवाही हुन्छ भन्ने सन्देश दिन कम रकम कबोल गरी ठेक्का हात पार्ने प्रवृत्तिलाई निरुत्साहित गर्न तथा समयमै निर्माण नगरिएका कारण आम नागरिकले पाइरहेको दुःखको अन्त्यका लागि ठेक्का तोड्नु बाध्यता रहेको उल्लेख गर्नुभयो। नियोजित रूपमा कुनै पनि ठेक्का नतोडिएको प्रश्न पार्दै मन्त्री घिसिङले आफूले लिएको ठेक्काको काम समयमै सम्पन्न गर्ने निर्माण व्यवसायलाई प्रोत्साहन गरिएको बताउनुभयो। उहाँले विकास बजेट निर्माण व्यवसाय मार्फत खर्च हुने भएकाले देश विकासमा निर्माण व्यवसायको ठूलो योगदान रहेकाले उनीहरूको क्षमता एवं दक्षता अभिवृद्धिमा जोड दिनुभयो।
व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ र धेरै ठेक्काहरू तोड्ने काम पनि भइरहेको छ। त्यो वास्तवमा हाम्रो बाध्यता हो। वर्षौंसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै वर्षसम्म काम नहुने र जनतालाई धेरै नै दुःख हुने र धेरै बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो।
उहाँले सडक मर्मत सम्भारलाई नियमित रूपमा तदारुकताका साथ गर्न निर्देशन दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि राष्ट्रिय सभा निर्वाचनले संसदको शक्ति सन्तुलनसँगै दलहरू बीचको राजनैतिक गठबन्धनको दिशा पनि तय गर्ने संकेत, समीकरणको प्रयासमा दलहरू। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन र उनकी पत्नी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, 15 वर्ष जेल सजायको माग। र खिलजी युवा क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत क्वार्टर फाइनलमा प्रवेश। महिलातर्फ एफईएफलाई हराउँदै पुलिस क्लब क्वार्टर फाइनलमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी 2082 माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनले संसदको शक्ति सन्तुलन मात्र होइन, दलहरू बीचको राजनैतिक गठबन्धनको दिशा पनि तय गर्ने संकेत देखिएको छ। गठबन्धन बने बलिया देखिने ठूला दल, गठबन्धन नबने सबैभन्दा कमजोर बन्ने एमालेको अवस्था र काङ्ग्रेस नेकपाको सम्भावित समीकरणले यो निर्वाचनलाई अत्यन्त रणनीतिक बनाएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाको आगामी निर्वाचनलाई लिएर राजनीतिक वृत्तमा चासो बढ्दै गएको छ। हालको संरचना हेर्दा राष्ट्रिय सभामा माओवादी केन्द्र नेकपा सबैभन्दा ठूलो दलका रूपमा देखिन्छ। तत्कालीन माओवादी केन्द्रसँग 18 सांसद छन् भने नेपाली काङ्ग्रेससँग 16 जना, एमाले 11, एकीकृत समाजवादी 8, जसपा 3, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एक एक सांसद छन्। राष्ट्रपतिबाट मनोनित वामदेव गौतम पनि कम्युनिस्ट धारमै समाहित भएकाले नेकपाको प्रभाव अझ बलियो देखिन्छ। एकीकृत समाजवादी र वामदेव गौतम समेत नेकपासँग आबद्ध भइसकेपछि उनीहरूको संख्या 27 पुगेको छ। तर 2082 माघ 21 पछि 7 जना सांसदको पदावधि सकिँदा यो संख्या 20मा झर्नेछ। यही घटबडको समीकरणले आगामी निर्वाचनलाई निर्णायक बनाएको हो। राजनीतिक विश्लेषणका अनुसार यसपटक काङ्ग्रेस र एमाले बीच गठबन्धन हुने सम्भावना निकै बलियो देखिन्छ। यदि यी दुई दल मिलेर निर्वाचनमा गए भने काङ्ग्रेसका करिब 26 र एमालेका 11 गरी जम्मा 37 सिट पुग्न सक्छ। राष्ट्रिय सभाको कुल संख्या 59 भएकाले 37 सिट स्पष्ट बहुमत हो। यस्तो अवस्थामा सरकारलाई आवश्यक कानुन पारित गर्न समेत सहज हुने भएकाले काङ्ग्रेस एमाले सहकार्य व्यवहारिक विकल्पका रूपमा देखिएको छ। तर यो गठबन्धन बनेन भने राजनीतिक दृश्य अर्कै हुन सक्छ। काङ्ग्रेसले एमालेसँग सहकार्य नगरेको अवस्थामा नेकपासँग हातेमालो गर्ने सम्भावना पनि उत्तिकै छ। काङ्ग्रेस नेकपा गठबन्धन बनेमा काङ्ग्रेसका 28 र नेकपाका 25-26 सिट पुग्ने अनुमान गरिएको छ। यस परिदृश्यमा एमाले सबैभन्दा ठूलो घाटामा पर्ने दल हुनेछ। गठबन्धन बिना चुनावमा गए एमाले 3 वा 4 सिटमै सीमित हुन सक्ने चर्चा व्यापक छ। राष्ट्रिय सभाको चुनाव प्रत्यक्ष जनमतबाट होइन, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिको मतभारबाट हुने भएकाले साना दलहरूको प्रभाव सीमित देखिन्छ। रासोपा लगायत केही दलको प्रदेश सभा वा स्थानीय तहमा उपस्थिति कमजोर भएकाले उनीहरू प्रतिस्पर्धामा खासै देखिँदैनन्। यही कारण मुख्य प्रतिस्पर्धा काङ्ग्रेस, एमाले र नेकपा बीचमै सीमित हुने स्पष्ट छ। मधेस केन्द्रित दलहरू भने केही निर्णायक भूमिकामा देखिन्छन्। मधेस प्रदेशमा उनीहरूको उपस्थिति भएकाले मतभार तलमाथि पार्न सक्छन्, तर उनीहरू पनि कसँग गठबन्धन गर्ने भन्नेमा अझै स्पष्ट छैनन्। यही अनिश्चितताले ठूला दलहरूलाई समेत दुविधामा पारेको छ। तीन ठूला दल काङ्ग्रेस, एमाले र नेकपा यदि तालमेल बिना अघि बढे भने अपेक्षाकृत परिणाम ल्याउन नसक्ने विश्लेषण व्यापक छ। त्यसैले भित्रभित्रै संवाद र सौदाबाजी तीव्र भएको बताइन्छ। यसपटक टिकट वितरणमा पैसाको चलखेल कम हुने र योगदानको कदर गर्ने तयारी भएको चर्चा काङ्ग्रेस वृत्तमा छ।
उता एमाले भने काङ्ग्रेससँग सहज गठबन्धन चाहने मनस्थितिमा देखिन्छ। चुनावी परिणाममा प्रदेशगत मतभार निर्णायक हुनेछ। प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका जनप्रतिनिधिको 19 रहनेछ। कोशी र मधेस प्रदेशमा मतभार बढी भएकाले त्यहाँको गठबन्धनले समग्र नतिजामा ठूलो प्रभाव पार्नेछ। राष्ट्रिय सभा निर्वाचन केवल सिट संख्या बढाउने प्रतिस्पर्धा मात्र होइन, आगामी दिनमा संसद र सरकार कसरी चल्छ भन्ने दिशानिर्देश पनि हो। गठबन्धन नगरे सबैभन्दा कमजोर देखिने एमालेदेखि शक्ति सन्तुलन सम्हाल्न चाहने काङ्ग्रेस र नेकपासम्म सबैका लागि यो चुनाव रणनीतिक परीक्षा बनेको छ।
राष्ट्रिय राजनीतिमा वैकल्पिक अनुहारका रूपमा उदाएकी सुमना श्रेष्ठ अहिले असहज मोडमा उभिएकी छन्। रवि लामिछाने र बालेन शाहबीच बढ्दो सहकार्यले उनको राजनीतिक स्पेस साँघुरिँदै गएको देखिन्छ। न पार्टी न स्पष्ट गन्तव्य, यही दोधारबीच सुमनाको राजनीतिक भविष्यबारे प्रश्नहरू तीव्र बन्दै गएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन शाहबीच देखिएको सहकार्यले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत गरेको छ। वैकल्पिक राजनीति, सुशासन र परिवर्तनको एजेन्डामा उभिएका यी दुई पात्र नजिक्दै जाँदा त्यसको प्रत्यक्ष प्रभाव पूर्व सांसद सुमना श्रेष्ठमाथि परेको देखिन्छ। एक समय रवि लामिछानेकी नजिककी नेतृत्वका रूपमा हेरिएकी सुमना अहिले राजनीतिका रूपमा अलपत्र परेकी छिन् भन्ने विश्लेषण बलियो हुँदै गएको छ। रवि लामिछानेको नेतृत्वमा रासोपाबाट समानुपातिक सांसद बनेकी सुमना श्रेष्ठ संसदमा फरक शैली र धारिला अभिव्यक्तिका कारण छिट्टै चर्चामा आएकी थिइन्। पुराना दल र परम्परागत राजनीतिप्रति प्रश्न उठाउँदै उनले आफूलाई परिवर्तनको पक्षधर नेत्रीका रूपमा प्रस्तुत गरेकी थिइन्। पार्टीभित्र पनि उनी सम्भावनाशील नेत्रीका रूपमा हेरिन्थिन्। तर सहकारी प्रकरणपछि रवि लामिछाने विवादमा तानिँदा पार्टीभित्र शक्ति सन्तुलन बदलिन थाल्यो। यही परिवर्तनको असर सुमनाको भूमिकामा पनि पर्यो। सहमहामन्त्री पदबाट राजीनामा दिएपछि सुमनाले रासोपाभित्र आफ्नो स्थान सुरक्षित नरहेको संकेत दिइन्। पार्टी नेतृत्वसँग दूरी बढ्दै जाँदा उनले वैकल्पिक राजनीतिक गतिविधितर्फ आफूलाई उन्मुख गरिन्। यही क्रममा सुरु भएको जेनजी आन्दोलनमा उनको खुल्ला सहभागिता पार्टी नेतृत्वका लागि असहज सन्देश थियो। कलाकार, अभियन्ता र स्वतन्त्र समूहसँग उनको सक्रियताले पार्टी राजनीतिबाट बाहिरिने तयारीका रूपमा व्याख्या पायो। उनको स्वकीय सचिव आकृति घिमिरे पनि आन्दोलनको अग्रपन्थीमा देखिनुले सुमनाको राजनीतिक लाइन स्पष्ट बन्दै गएको संकेत गर्यो। यसपछि सुमना श्रेष्ठले औपचारिक रूपमा रासोपा छोडिन्। पार्टी बाहिर आएपछि उनी तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको अघोषित सल्लाहकारको भूमिकामा रहेको चर्चा राजनीतिक वृत्तमा चल्यो। यसले उनलाई फेरि शक्ति केन्द्र नजिक पुगेकी नेत्रीका रूपमा चित्रित गर्यो। तर यो सम्बन्ध पनि दीर्घकालीन बन्न सकेन। प्रधानमन्त्री कार्यालयमा कार्यरत आकृति घिमिरेलाई सचिवालयबाट हटाइएपछि सुमना र कार्की बीचको दूरी सतहमा आएको बताइन्छ। यससँगै सुमनाको अर्को सम्भावित राजनीतिक आधार पनि कमजोर बन्यो। यसैबीच नयाँ राजनीतिक दल निर्माण गर्ने उनको प्रयास पनि सफल हुन सकेन। वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याएर नयाँ ध्रुव खडा गर्ने महत्वाकांक्षा उनले बोकेकी थिइन्। तर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने जस्ता चर्चित अनुहार बाहेक अन्य शक्तिलाई एकत्रित गर्न नसक्दा यो योजना कागजमै सीमित रह्यो। संगठन संरचना र साझा नेतृत्वको अभावले उनको पहलले मूर्त रूप लिन सकेन। यही पृष्ठभूमिमा रवि लामिछाने र बालेन शाह बीच बढ्दो सहकार्य सबैभन्दा निर्णायक कार्यका रूपमा देखा परेको छ। वैकल्पिक राजनीतिका दुई बलिया अनुहार एक अर्कासँग नजिक्दा त्यसको राजनीतिक लाभ रासोपा र बालेन दुवैले लिँदैछन्। तर बालेनसँग संवाद र अनौपचारिक सहकार्यमा आधारित राजनीति गरिरहेकी सुमना श्रेष्ठ भने यस समीकरणमा किनारामा परेको देखिन्छन्। उनी अझै बालेनको टिमसँग सम्पर्कमा रहेको भनिए पनि औपचारिक राजनीतिक स्पेस भने दिन प्रतिदिन साँघुरिँदै गएको छ। हाल सुमना न स्पष्ट पार्टीमा छन् न सङ्गठित आधारमै। आगामी निर्वाचन नजिक्दै गर्दा सङ्गठन, नेतृत्व र स्पष्ट रणनीतिको अभाव उनको सबैभन्दा ठूलो कमजोरी बनेको छ। नेपाली राजनीतिमा व्यक्तिको लोकप्रियता मात्र पर्याप्त हुँदैन भन्ने यथार्थ सुमनाको यात्राले देखाएको छ। अब उनको अगाडिको बाटो सजिलो छैन। पुनः पार्टी राजनीतिमा फर्किने कि नागरिक आन्दोलनमै सीमित हुने वा नयाँ राजनीतिक प्रयोगको जोखिम लिने, यी सबै विकल्प खुलेका छन्। तर स्पष्ट निर्णय र दीर्घकालीन रणनीति बिना सुमना श्रेष्ठको राजनीति अझै केही समय हेरेको हेरै अवस्थामा रहने सम्भावना प्रबल देखिन्छ।
कास्कीको पोखराका विभिन्न स्थानमा तमु लोसार मनाइएको छ। पोखरामा क्रियाशील तमु सङ्घ संस्थाहरू तमु पेय ल्यु सङ्घ, बौद्ध अर्घौं सदन, तमु हिउला छोन्ज धी गुरुङ राष्ट्रिय परिषद, न्योए तमु धी लेखनाथ लगायतले हर्षोल्लासका साथ लोसार पर्व मनाएका हुन्। गुरुङहरूको सामाजिक संस्था तमु धी नेपालको अगुवाईमा पोखराको टुडी खेलमा विभिन्न सांस्कृतिक कार्यक्रम, खेलकुद र खानाका परिकारहरूको स्वादसँगै पौष 14 देखि मनाइएको छ। गुरुङ समुदायको धार्मिक संस्था मध्ये एक बौद्ध अर्घौं सदन रामघाटमा पनि लोसारको दिन बिहानैदेखि भक्तजनहरूको लामो लाइन थियो। विभिन्न जिल्ला र कास्कीका गाउँहरूबाट पोखरा झरेका गुरुङहरू बौद्ध अर्घौं सदनको परिसरमा अवस्थित गुम्बामा पुगी लामा गुरुहरूबाट रूपा लगाउने, आशिष थाप्ने र गृह शान्ति गर्नुका साथै मृत आत्माको शान्तिको कामना गर्दै बत्ती बालेका छन्। पोखराकै शान्तिघाटमा रहेको गुरुङहरूको अर्को धार्मिक संस्था तमु पेय ल्यु सङ्घले पनि पौष 12 गतेदेखि विभिन्न कार्यक्रम गरी लोसार मनाएको छ। क्योइबो परिसरमा पुगेका गुरुहरूले पछ्यौ, केल्प्री, पोनपोलम लगायत पुरोहितको हातबाट रूपा लगाए। लोसारको दिन बिहानैदेखि आफन्त भेटघाट र शुभकामना आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर नाचगान गर्ने प्रचलन छ।
यो लोसार पर्व मनाइरहेको छौँ। अहिले आज हाम्रो घोडा वर्ग, अब यो घोडा वर्ग चाहिँ तपाईँको 12वटा चाहिँ हुन्छ यो चाहिँ वर्ग चाहिँ। अनि यो वर्ग चाहिँ हामी तमु जातिहरूको चाहिँ यो साल चाहिँ नभएर तपाईँको चाहिँ वर्गको हिसाबले हामी चाहिँ साल कति वर्ष भयो भन्नु पर्ने त्यो कुन वर्ग हो भन्नेको परापूर्वकालदेखि हामीले यो वर्गको आधारमा साल चाहिँ भन्दै आएका छ। र यो वर्ग चाहिँ तपाईँको जब मान्छेको उत्पत्ति भएपछि त्यसपछि गएपछि अहिले हाम्रो चाहिँ।
समुदायले आफ्नो नयाँ वर्षको पर्व तमु लोसार मनाउँदै आइरहेका छन्। यो पर्व पुरानो वर्ष विदाई गरी नयाँ वर्षको स्वागत गर्ने, गुरुङ मौलिक संस्कृति जोगाउने र आपसी सद्भाव तथा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने विशेष महत्त्व बोकेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तमु लोसारको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यौहार चाहिँ आफ्नो जातिले मानेको कारणले गर्दा आफूले फेरि आफ्नो एकदम गर्व लाग्छ क्या, किनभने यो आफ्नो आफ्नो गुरुङ समाज जन्मेको कारणले गर्दा यस्तो लाग्छ कि ओहो यो नै आफ्नो जस्तो लाग्छ क्या। हुन त सबैलाई महत्त्व छ, फेरि आफूलाई एकदम गर्व लागेको कारणले महत्त्व मलाई महत्त्व जस्तो लाग्छ क्या।
खास गरी चाहिँ यो ल्होतोसी गर्ने हो भन्नाले ल्हो चाहिँ चेन्ज गर्ने हो होइन। यसले चाहिँ नि गुरुङहरूको आफ्नो पहिचान नै जगाउँछ। यसमा चाहिँ खास गरी भन्यो भने चाहिँ नि गुरुङहरूको चाहिँ अङ्क गणितले जति गनिन्छ नि त्यो गनिने छैन एउटा मेथड र अङ्क गणितीय हिसाबले पनि डेभलप गरेको हाम्रो पुर्खाले हो। र अनि यो ल्होको कारण चाहिँ के छ भने हाम्रो चाहिँ एउटा ल्हो भनेको चाहिँ 12वटा ल्होहरू चाहिँ छ। त्यो ल्होहरूको चाहिँ एउटा परिक्रम गर्ने चाहिँ क्रम चाहिँ हुन्छ। एउटा ल्होले एक फन्को लगाउँदाखेरि 12 वर्ष चाहिँ लागेको हुन्छ होइन। जस्तै यसपालि योभन्दा अगाडि चाहिँ सर्प ल्हो चाहिँ थियो, त्यसले चाहिँ एक रङको 12 वर्ष पुगेर यो ठाउँमा चाहिँ आयो भने अब भोलिबाट फेरि अर्को ल्होको घोडा चाहिँ फेरि अर्को आफ्नो चाहिँ परिक्रमा चाहिँ गइरहेको चाहिँ छ होइन। यो इसिङ गर्दाखेरि हिजो राति पौष 14 गतेको रातिको 12 बजे 0 आवर चाहिँ हुन्छ।
तमु लोसारको महत्त्व धेरै छ। हामी जति पनि गुरुङहरू छौँ धेरै छरिएर बसेको छ। अहिले देश विदेशमा पनि आफ्नो देश विदेश सबैमा गइसक्नु भएको छ। सबैले आफ्नो थाक थलो छोडेर आफ्नो कर्मथलोतिर सहरतिर पसिसकेको छ धेरैजसो गुरुङहरू, र आफ्नो भाषा संस्कृतिहरू पनि बिर्सिसकेको अवस्था छ। त्यही अवस्थालाई फेरि आफ्नो भाषा संस्कृति सबैलाई जगेर्ना गर्नको लागि एक आपसमा तमुहरू एकबद्ध हुनको लागि यो तमु लोसारको एकदमै ठुलो महत्त्व छ।
यो तमु लोसार चाहिँ धेरै वर्ष उत्पत्तिकालदेखि नै हाम्रो संस्कार संस्कृति धर्मको विषयमा जोडेर आउँदै गर्दा एउटा सबैभन्दा ठुलो पर्व हो यो तमु लोसार चाहिँ। हामी गुरुङहरूले एकदमै मान्नुपर्ने सबैभन्दा ठुलो लोसार चाहिँ हामीले लोसार मान्छौँ, यो पर्वलाई लोसार मान्छौँ। र हामी छोरी चेली इष्टमित्र सबैसँग हामीले भाइचारा सम्बन्ध आफन्तहरू सबै भेला भएर एकदम हामीले यतिखेर चाहिँ गुम्बामा गएर पाठपूजा गर्ने, कोइबुमा गएर पाठपूजा गर्ने, ग्रह शान्तिहरू गर्ने, नयाँ वर्षमा चाहिँ एकदम राम्रो, सबैलाई राम्रो होस्, सबै प्राणीलाई राम्रो होस् भनेर हामीले पाठपूजा गर्छौँ। त्यस पछाडि चाहिँ हामी यो पुस 15 को दिनबाट चाहिँ हामीले अब नयाँ हाम्रो छोरा हाम्रो आफन्तहरूसँग भेटघाट गर्ने, आफ्नो सुख शान्तिहरू आदान प्रदान गर्ने, सुख दुःख साटेर मनाउने पर्व हो।
मध्य प्रदेशमा रहेको एकमात्र राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जबाट प्रदेशले लिनुपर्ने जति लाभ लिन सकेको छैन। आरक्षबाट निकुञ्ज स्तरोन्नति भए पनि पर्याप्त आवश्यक भौतिक पूर्वाधार, विकास विस्तारको अभाव लगायतले आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्न सकेको छैन। पर्यटक आकर्षित गरेर समग्र प्रदेशले लाभ लिन सक्ने सम्भावना रहे पनि त्यसतर्फ खासै ध्यान जान सकेको देखिँदैन। एक रिपोर्ट।
यो हो पर्सा राष्ट्रिय निकुञ्ज। निकुञ्जको कुल क्षेत्रफल 627.39 वर्ग किलोमिटरमा फैलिएको छ। साबिक पर्सा वन्यजन्तु आरक्षलाई 127 वर्ग किलोमिटर क्षेत्रफल थप गरी पर्सा राष्ट्रिय निकुञ्ज विस्तार गरेको हो। निकुञ्ज विस्तारसँगै वन्यजन्तु, चराचुरुङ्गी लगायत अन्य जङ्गली जनावरहरूको संख्यामा वृद्धि भएको छ। तर निकुञ्ज क्षेत्रमा आवश्यक भौतिक पूर्वाधारको विकास विस्तार र पर्याप्त प्रचार प्रसार हुन नसक्दा पर्यटकहरूको रोजाइमा पर्न सकेको छैन।
जुन हाम्रो अपेक्षा हो जति आउनुपर्ने हो त्यो किसिमको पर्यटक यहाँ चाहिँ देखिएको छैन। वर्षमा हजारको हाराहारीमा चाहिँ आउने गरेको छ। अब यो सङ्ख्या न्यून किन भएको छ भन्ने यहाँहरूको पनि होला कि जिज्ञासा। पर्यटकलाई ल्याउने, यहाँ भित्र्याउने जुन छ नि, मुख्य रूपमा निजी स्तरको लगानी हुनुपर्छ जस्तो लाग्छ मलाई। प्रचार प्रसार गर्ने, टक्की सफारी गाडीहरूको एभाइलेबल गराउने, हामीले दिने भनेको रुट दिने हो। अनि निजी व्यवसायहरूले भनेको बेलामा सेवा जस्तो उहाँहरूको टिकट काउन्टिङ, गाइडहरूको कुराहरू हामीले भन्ने हो। अनि यहाँको बारेमा यहाँको के छ त्यो कुराहरू हामी सहज गरिदिने हो। तर अब टुरिस्टलाई ल्याउनुको लागि अब नजिकमा भएका होटेलहरू चाहियो खास होइन, त्यस्ता किसिमका। समग्रमा भन्नुपर्दा त मेरो बुझाइमा निजी क्षेत्रको यसमा चाहिँ लगानी र प्रचार प्रसार चाहिन्छ।
पर्सा राष्ट्रिय निकुञ्ज रैथाने जङ्गली हात्तीको प्रमुख वासस्थान मानिन्छ। यस निकुञ्ज क्षेत्रमा विश्व संरक्षित सूचीमा रहेको पाठे बाघको संख्या निकुञ्ज विस्तार हुनु अघि 18 वटाबाट बढेर अहिले 41 वटा पुगेको सन् 2018 को बाघ गणनाको तथ्याङ्कले देखाएको छ। 65 वटा वयस्क बाघ सुरक्षित तवरले बस्न सक्ने पर्याप्त क्षेत्रफल भएको यस निकुञ्जमा एक सिंगे गैंडाको समेत अहिले निकै चहल पहल बढेको छ।
गैँडाको चाहिँ राम्रो वासस्थान प्रतापपुर क्षेत्रमा चाहिँ गैँडाको वासस्थान विश्लेषण गर्दा चाहिँ 20वटा भन्दा बढी चाहिँ हामीले गैँडालाई चाहिँ आश्रय दिन सक्ने अवस्था छ। यहाँ गरेको लगानी खेर जाँदैन। निजी क्षेत्रहरू सरकार आफैले चाहिँ होटेल लज यस्ता व्यवस्थापन गर्ने होइन, हामीले नीतिबाट सम्बोधन गर्ने हो। त्यो सम्बोधन गरेपछि चाहिँ निजी क्षेत्रको यहाँ लगानी हुन्छ भने उहाँहरूको यो समृद्ध हुने सकिन्छ भनेर चाहिँ लगानी मैत्री यो ठाउँ चाहिँ छ भनेर हामीले त्यो हिसाबले एक्सप्लोर गर्ने अवस्था छ। नेचर फ्रेन्डली, अब यो वनस्पति वन जङ्गलको कुरा गर्नुहुन्छ भनेदेखि यो अलिक भर्जिनै छ, यहाँ डिस्टर्ब छैन। चितवनमा चाहिँ नि बढी भिजिटरको चाहिँ नि क्राउडेड भइसक्यो, भिजिटर क्यारिङ क्यापासिटी क्रस भइसक्यो। त्यस भएर पिस र चाहिँ नि भर्जिन फरेस्ट चाहिँ नि जसले चाहिँ नि रुचाउँछन्, प्रकृति मैत्री नेचर फ्रेन्डली चाहिँ नि टुरिस्ट चाहिँ नि को चाहिँ रोजाइ यो हुनसक्छ। साल बसाली चाहिने बजेट चाहिँ नि पर्याप्त चाहिँ नि हाम्रो आएको छैन। यसमा चाहिँ नि सबैको अब यस पर्यटनबाट सबैले समृद्धि लिने हो भने तिनटै सरकारको लगानी चाहिँ नि हुनुपर्छ र पर्यटनबाट हुने लाभ पनि तिनै सरकारले पाउने चाहिँ नि अवस्था हो भन्न चाहन्छु।
बारा पर्सा, मकवानपुर र चितवन राष्ट्रिय निकुञ्जको सिमानासँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्जको मकवानपुर मनहरी स्थित प्रतापपुर पोस्टको क्षेत्र अहिले गैंडा, हलखोरिया, दहरैथानी, जङ्गली हात्ती र बाघको प्रमुख वासस्थानको रूपमा रहेको छ। पर्यटक भित्र्याउन आवश्यक भौतिक संरचना निर्माण गर्न होटल व्यवसायीहरूलाई सहज हुने गरी राष्ट्रिय निकुञ्जको नीति परिमार्जन हुनुपर्ने स्थानीयको तर्क छ।
पर्यटन भित्र्याउनको निमित्त सबैभन्दा पहिला त संरचनाको आवश्यक छ। संरचना प्रदेश सरकार, गाउँपालिका सरकारले संरचना बनाउनको निमित्त उहाँहरूले बजेट विनियोजित गर्न तयारी हुनुहुन्छ।
तर हाम्रो राष्ट्रिय निकुञ्जबाट एउटा नीति बन्नु पर्यो, जुन क्षेत्र चाहिँ अतिक्रमण गरेको छ त्यो क्षेत्रमा चाहिँ लिजमा दिएर कति वर्षसम्मको लागि हुन्छ त्यो लिजमा दिएर होमस्टे या लज हामीले त्यहाँ चाहिँ बढायौँ भने र टुरिज्म यहाँ भित्रिने ठुलो सम्भावना हुन्छ। पहिलो कुरो। दोस्रो कुरो, हामीले जुन गन्तव्यमा हामी पुग्नु छौँ त्यो गन्तव्यको लागि रोड हामीले चाहिँ पहिला बनाउनुपर्छ। त्यो जङ्गल हेर्दै आउँदाखेरि उहाँहरूले यहाँ आइपुग्दाखेरि खोला भेट्नुहुन्छ र पारी जाने पुल चाहिन्छ। यति चाहिँ हामीले गर्न सक्यौँ भने यहाँको चाहिँ साम्बर, यहाँको चाहिँ चितल, यहाँको चाहिँ मृग र यहाँको गैँडा, यहाँको चाहिँ बाघ, त्यस्तै गरेर यहाँको चाहिँ हात्ती त्यो क्षेत्रमा बसिरहेकै ठाउँमा हामीले प्रत्यक्ष देख्न सक्छौँ र टुरिज्म आउँछन्। हामी देखाउन सक्नुलाई त पहिला त जनावर देखाउनु पर्यो। यहाँ आउनको लागि जनावर देख्ने ठाउँ जाने सम्मको व्यवस्थापन चाहिँ भएको छैन, त्यसलाई चाहिँ बनाउनु पर्छ, बल्ल टुरिज्म यहाँ भित्रिन्छ।
भारतको दक्षिण प्रान्त बिहार राज्य लगायतका बाह्य पर्यटक र मध्य प्रदेशभित्रका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी र छिमेकी बागमती प्रदेशको मकवानपुर लगायत अन्य जिल्लाका आन्तरिक पर्यटकहरूलाई पर्सा राष्ट्रिय निकुञ्जले आकर्षण गर्न सक्ने प्रबल सम्भावना हुँदाहुँदै पनि यसतर्फ सरोकारवालाको ध्यान जान सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको विशेष काउन्सिलले महाअभियोग लगाइएका पूर्व राष्ट्रपति युन सुक योल र उनकी पत्नी किम क्योन ही विरुद्धको भ्रष्टाचार आरोपको अनुसन्धानलाई अन्तिम रूप दिएको छ। स्वतन्त्र काउन्सिल मिन जुङ कीको टोलीले 180 दिने अनुसन्धान पूरा गरेपछि जारी गरेको विज्ञप्तिमा हिरासतमा रहेका 20 जना सहित कुल 76 जना विरुद्ध मुद्दा दायर गरिएको छ। युन र उनकी पत्नी किम विरुद्धका आरोपहरू व्यापक रहेको र यसमा सेयर मूल्यमा चलखेल, विलासी उपहार स्वीकार गरेको, राष्ट्रपतीय कार्यालय र निवास स्थानान्तरणमा अवैध रूपमा हस्तक्षेप गरेको तथा अवैध रूपमा राजनैतिक कोष प्राप्त गरेको जस्ता विषयहरू समावेश रहेको टोलीले जनाएको छ। विशेष काउन्सिल टोलीका अनुसार युनले पदभार ग्रहण गर्नुभन्दा अगाडि नै सार्वजनिक भएका यी आरोपहरू दायराका हिसाबले व्यापक र प्रकृतिका हिसाबले गम्भीर छन्। अनुसन्धानका क्रममा किमले प्रथम महिलाको रूपमा आफ्नो पदको दुरुपयोग गरी विलासी उपहारहरू प्राप्त गरेको र नियुक्ति तथा मनोनयनमा व्यापक हस्तक्षेप गरेको पुष्टि भएको छ। यस्तो आचरणलाई आधुनिक समयको सार्वजनिक पदको बिक्रीको संज्ञा दिँदै टोलीले यसले सार्वजनिक प्रणालीमा ठूलो क्षति पुर्याएको उल्लेख गरेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। रेडबुल नेपालले फ्यानको क्यान अन्तर्गत नयाँ क्याम्पेन यात्रा वर्ल्ड कपको सार्वजनिक गरेको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा क्याम्पेनको औपचारिक घोषणा गरिएको हो। यस क्याम्पेन मार्फत उपभोक्ताले रेडबुल क्यानमा रहेको क्यूआर कोड स्क्यान गरी प्रश्नहरूको उत्तर दिँदा लकी ड्र मार्फत विदेश यात्रा सहितका आकर्षक पुरस्कार जित्न सकिनेछ।
अब रेडबुल सधैँ चाहिँ स्पोर्ट्ससँग रिलेटेड एउटा ब्रान्ड हो हैन, र नेपालमा पनि त्यो कुनै डिफ्रेन्ट कुरा भएन। हामी एनपिएलमा चाहिँ एसोसिएट थियौँ र यो रेडबुल फ्यानको क्यान यात्रा विश्वकपको भनेको चाहिँ हामी हाम्रो team Nepal T20 world cup खेल्न जानु भइरहेको छ। उहाँहरू त खेल्न जानुहुन्छ, हाम्रो कन्ज्युमर्सहरूलाई पनि हामीले चाहिँ एउटा अपर्च्युनिटी दिन खोजेको हो। उहाँहरूलाई पनि हामीले चाहिँ वर्ल्ड कप हेराउन लाने चाहिँ प्लान हो हाम्रो। र यसलाई चाहिँ हामीले एकदम सिम्पल एउटा चाहिँ क्याम्पेनको रूपमा राखेको छौँ। रेडबुल तपाईँको नयाँ रेडबुल क्यानमा चाहिँ एउटा स्क्यानर छ, क्युआर कोड। त्यो क्युआर कोड स्क्यान गरेर हाम्रो वेबसाइटमा गएर फ्यु क्वेसन्स, तिनवटा क्वेसन जति आन्सर गर्नुभयो भने you might be a lucky winner to go to the world cup. त्यही नै हो हाम्रो यो क्याम्पेन।
कार्यक्रममा यसअघि चलेको फ्यानको क्यान अन्तर्गतका भाग्यशाली विजेता छनौट गरिएको थियो। राष्ट्रिय क्रिकेट टोलीका खेलाडी कुशल भुर्तेलले ड्र तानेर विजेता छनौट गरिएको हो। छनौट भएका दुईजना थाइल्यान्ड यात्रा गर्न पाउने भएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
विभागीय डर्बीमा एफईएफ क्लबलाई हराउँदै साबिक विजेता नेपाल पुलिस क्लब नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा मंगलबार भएको खेलमा पुलिस क्लबले एफईएफलाई 3-2 को सेटमा हराएको हो। सुरुवातका दुवै सेटमा 25-21, 25-15ले जितेको पुलिसले तेस्रो र चौथो सेटमा 25-22, 25, 21-25ले हार बेहोरेको थियो भने पाँचौं तथा निर्णायक सेटमा 15-9ले जित्दै पुलिसले खेल आफ्नो पक्षमा पार्यो। पराजित एफईएफ पनि 6 अङ्कका साथ सेमी फाइनलमा प्रवेश गरेको छ। त्यस्तै मंगलबार नै भएको पुरुषतर्फको खेलमा जितका साथ खिलजी युवा क्लब र एफईएफ क्लब क्वार्टर फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा भएको खेलमा धोरपाटन स्पोर्ट्स क्लबलाई 3-0ले हराउँदै खिलजी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खिलजीले ढोलपाटन स्पोर्ट्स क्लबलाई 25-15, 25-19, 25-23ले पराजित गरेको हो। त्यस्तै मणिमुकुन्द भलिबल क्लबलाई 3-0को सोझो सेटमा हराउँदै एफईएफ फाइनलमा पुगेको हो। मणिमुकुन्दलाई 25-10, 25-16, 29-27ले पराजित गरेको हो। एफईएफले क्वार्टर फाइनलमा रुकुम पश्चिम भलिबल क्लबको सामना गर्ने भने खिलजी युवा क्लबले रुकुम पश्चिमसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। तात्यो दल मिलनको माहौल, चुनावी गणितले नजिकिँदै दल एकअर्कालाई अस्वीकार गर्ने सिद्धान्तमै दूरी देखाउने दल तथा नेताहरू समेत एउटै ठाउँमा। सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम रहेको नेकपाका संयोजक दाहालको भनाई। सञ्जालमा रमाएर देश कब्जा गरेको ठान्नेहरू विरुद्ध उभिनुपर्ने धारणा। राष्ट्रिय सभा निर्वाचनले संसदको शक्ति सन्तुलनसँगै दलहरू बीचको राजनीतिक गठबन्धनको दिशा पनि तय गर्ने संकेत, समीकरणको प्रयासमा दलहरू। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन र उनकी पत्नी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, 15 वर्ष जेल सजायको माग। र खिलजी युवा क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत क्वार्टर फाइनलमा प्रवेश, महिलातर्फ एफईएफलाई हराउँदै पुलिस क्लब क्वार्टर फाइनलमा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।